नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज हामीले नेपाल कम्युनिस्ट पार्टीका नेता तथा प्रतिनिधि सभाका सदस्य अमनलाल मोदीसँग कुराकानी गर्दैछौँ। सरकारका गतिविधिहरूले प्रतिपक्षी दल अहिले रुष्ट बनेको छ। पछिल्लो समय आम नागरिकमा पनि सरकारका नयाँ कामहरूबाट त्यति धेरै आशा जागेको छैन। केही नयाँ काम होलान्, राम्रा काम होलान् भन्दा पनि निराशा अलि बढी देखिएको छ। ठूलो जनमत प्राप्त सरकारबाट ठूलै काम होला भन्ने अपेक्षा भइरहेका बेला ससाना इस्युहरूमा सरकार रुमलिएको जस्तो देखिएको छ। प्रतिपक्षले सरकारले नागरिकलाई भरोसा दिन नसकेको, जनहितका पक्षमा काम गर्न नसकेको जस्ता आरोपहरू लगाइरहेको छ। त्यति मात्र नभई एकपछि अर्को काममा सरकारले असफलता हात पारेको पनि देखिरहेको छ। आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीसँग नेपाल कम्युनिस्ट पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य अमनलाल माेदी हुनुहुन्छ। मोदीज्यू नमस्कार, स्वागत छ।
हजुर नमस्कार। नमस्कार।
सरकारका गतिविधिहरूले नागरिकमा अलिकति निराशा तुल्याइरहेको जस्तो देखिन्छ, तपाईँलाई कस्तो लाग्दैछ?
अब जनताहरूको एउटा कुरा चाहिँ पछिल्लो चरणमा चाहिँ सबै कुराहरूले चित्त बुझेको छैन भन्ने कुराहरू पनि यताकता सुन्ने गरिन्छ होइन। तर एउटा कुरा बुझ्नुपर्ने कारण भने यो सरकार भनेको भर्खर सुरुवात भएको पनि 7 देखि 8 महिना 9 महिनासम्म सुरुवात भएको छ। जादुको छडी जस्तै तुरन्तै तपाईँलाई चाहिँ आजै भोलि सबै काम सकिहाल्नुपर्ने, पहिलेको सरकार एक वर्ष सरकार जस्तो होइन, यो सरकार स्थायित्व 5 वर्षसम्म जान्छ, क्रमशः कामहरू गर्दै जान्छन्, सबै चाहिँ जनताका आकांक्षा र इच्छाहरू पुरा गर्दै जान्छन् भन्ने जनताहरू वास्तवमा चाहिँ सबैले बुझ्न सक्नु भएन। त्यही भएर टिक्का टिप्पणी त्यस्तो गरेको हो खासमा।
भनेपछि यो सरकारले कामको सुरुवात नै गरेको छैन, नागरिकहरू त्यत्तिकै आत्तिए भने तपाईँको ठहर हो?
होइन, कामको सुरुवात भयो, बजेट भाषण सुरुवात गरेको छ, बजेटमा केही कुराहरू उल्लेख छ। त्यो भर्खर श्रावणदेखि चाहिँ अब चाहिँ लागू हुने गरी चाहिँ तपाईँको नयाँ बजेट नयाँ सेसन भन्छ नि, त्यसको सुरुवात भइराखेको बेलामा एकैपल्ट तपाईँलाई आत्तिने कुरा होइन। जहाँसम्म सरकारका गतिविधि, सरकारले गरेका कामहरू मलाई जहाँसम्म सोध्नुहुन्छ भने सरकारको पक्ष पोषण गरे त तपाईँ भन्नुहोला, सरकार पक्षकै सांसद भएको कारणले चाहिँ पक्ष पोषण र पक्षको कुरा गरेको भनेर भन्नुहोला। तर सत्य कुरा के हो भने सरकार आफ्नो गतिमा हिँडिराख्नु भएको छ, सरकार आफ्नो गतिमा राखेको छ, सरकारले आफ्नो कामको लागि प्राथमिकताको साथमा धेरै कुराहरू उठान गरिराखेको छ। यद्यपि जनतालाई केही कुराहरू प्रतिपक्षले चाहिँ अनावश्यक रूपमा चाहिँ तपाईँलाई प्रोपोकाण्डको रूपमा उठाएको छ। यो कुराले चाहिँ गर्दाखेरि हो कि क्या हो भन्ने किसिमको मात्रै पारेको।
जस्तो तपाईँले भन्नुभयो नि यो सरकारले कामको सुरुवात गरेको छ र प्रतिपक्षको प्रोपोकाण्डा हो भनेर, जस्तो यहाँ चाहिँ के देखियो भने सरकारले जति काम सुरु गर्यो ती सबै कामहरू चाहिँ आलोचित बन्दै गए। केही समर्थन प्राप्त भएका कामहरूलाई सरकारले आफैले निरन्तरता दिन सकेन।
जस्तै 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 भन्छ
जस्तै अर्थमन्त्रीको श्वेतपत्र आयो, श्वेतपत्रले राज्यको ढुकुटी रित्तो छ भन्ने कुरा देखाउने प्रयत्न गर्यो, तर राज्यको ढुकुटी रित्तो रहेनछ, त्यसैले एकपटक आलोचित बन्नु पर्यो। अर्को कुरा जस्तो यो सरकारले एउटा सिन्डिकेट तोड्ने प्रयत्न गर्यो, सबैतिरबाट एकदमै वाही वाही बटुल्यो, तर सिन्डिकेट त कायमै रहेछ, फेरि आलोचित बन्नु पर्यो। पछिल्लो समय सरकारले एउटा राजनैतिक दलको एउटा नेताका विषयमा क्रूर अभिव्यक्ति दिन अग्रसर भयो। काठमाडौँका विभिन्न क्षेत्रहरू निषेधित क्षेत्र घोषणा भए। यी कुराहरूले सरकारको आलोचना बढाएको होइन?
त्यति मात्रै हो र तिनवटा घटना मात्रै तपाईँले चाहिँ त्यत्रो चाहिँ विश्लेषण गरेर सबै सखापै भयो भन्ने किसिमको त होइन।
देखिने काम के गर्यो, राम्रा कामहरू के गर्यो सरकारले?
त्यहाँ सुन्नु, अब मेरो एउटा कुरा, मैले एउटा कुरा श्वेत पत्र वास्तवमा जतिखेर हाम्रो चाहिँ त्यतिखेर तत्कालीन सरकारले गरेका काम कारबाहीहरूलाई जब सरकारको नेतृत्व फेरि चाहिँ नेकपाले गरिसकेपछि, हाम्रो अर्थमन्त्रीले श्वेतपत्र जारी गरिसकेपछि केही कुराहरू वास्तवमा अर्थतन्त्रको घटनाक्रम यस्तो छ, अर्थतन्त्रको स्थिति यस्तो छ, वित्तीय संस्था यस्तो छ भन्ने किसिमको कुराहरू चाहिँ सुरुवात गरे होइन। अनि त्यसपछि ती झन् जनतालाई जानकारी गर्दा कुनै आलोचित हुनुपर्ने कुरा कारण छैन। एक खालको साथीहरू जो चाहिँ नेपाली काङ्ग्रेस
उहाँले भन्नुभयो नि रित्तो छ, सकियो, हाम्रो अर्थतन्त्र डुब्या छ भन्नुभयो, तर कोषमा राज्यको ढुकुटीमा कति पैसा रहेछ?
होइन, त्यो जानकारी गराउनुपर्छ नि। पहिलो सरकार, अघिल्लो सरकारले गरेका कामहरू यहाँसम्म थियो, अहिलेको चाहिँ पछिल्लो चरणमा गरेका कामहरू यहाँसम्म भयो, नेपालको अर्थतन्त्र कहाँसम्म छोडेर गयो त्यो त जानकारी गराउनु पर्छ र गर्नुपर्छ। त्यो गरे
गलत जानकारी गराउनु भयो उहाँले, गलत जानकारी गराउनु भयो।
जानकारी गराउनु पर्यो र त्यसको बारेमा के गर्नु निराकरण, अब यो मोडलबाट हामी जान्छौँ भनेर एउटा कुरा गर्नुभयो, त्यसमा कुनै आलोचित गर्नु भएन। बरु छटपटाहट के भयो भने जो अघिल्लो सरकारले गरेका कामहरू, अघिल्लो सरकारले गरेका गतिविधिहरू चाहिँ उजागर गरिसकेपछि त्यतिखेर प्रतिपक्षका केही समाजमा त प्रतिपक्ष पनि छ नि, लाखौँ जनताहरू नेपाली काङ्ग्रेसलाई पनि त भोट हालेका छन्, अन्य पार्टीलाई पनि त भोट हालेको, ती खालका जनताहरू, त्यति खालका नेता कार्यकर्ताहरू एक किसिमको छटपटाहट भएर हामीलाई आलोचनाको सुरुवात गर्नुभयो। जहाँसम्म दोस्रो कुरा तपाईँले सिन्डिकेटको कुराहरू गर्दै हुनुहुन्छ, सिन्डिकेटको कुरा जब हामी सुरुवात गऱ्यौँ, सरकारले सुरुवात गरे कि अब यो देशमा सिन्डिकेट प्रथा अन्त्य गर्नुपर्छ, यद्यपि केही कुराहरू मिलेन होला, मैले भने जस्तै केही कुराहरू मिलेन, सुरुवात गर्नुभयो। सुरुवात गरिसकेपछि गृहमन्त्रीले सुरुवात गरिसकेपछि समस्या के भइदियो भने तपाईँलाई जहाँसम्म त्यो घटनाक्रम हेर्दै जाँदा संसदमा देख्दाखेरि विभिन्न किसिमको घटनाहरू चाहिँ तपाईँलाई देखा गरे। नेपाली काङ्ग्रेसका साथीहरू सिन्डिकेट तोड्छौ, खबरदार, हामी चाहिँ कुनै किसिमको चाहिँ गर्न दिँदैनौँ भनेर सुरुवात गरे। प्रतिपक्ष यस्तो नै खतरनाक तरिकाले चाहिँ तपाईँलाई सिन्डिकेटको पक्षमा आए कि तपाईँलाई चाहिँ सिन्डिकेटको प्रथा तोड्नु हुँदैन भन्ने किसिमको सुरुवात गरे। अब आफै भन्नुहोस् त,
प्रतिपक्षले चाहिँ यो धरपकड नगर, सिन्डिकेट तोड्ने कुराको त स्वागत गरेको होइन, धरपकड नगर भनेको होइन र कङ्ग्रेसले?
धरपकड तपाईँले सुरुवात सिन्डिकेटको जब अन्त्य गर्नुपर्छ, बल प्रयोग नगरिकन हुन्छ, तपाईँ मान्दैनन्, त्यसको विरुद्धमा जान्छन्। अनि यो कुराको चाहिँ के गर्छ, विभिन्न नागरिक मञ्च, विभिन्न किसिमको समाजका विभिन्न किसिमको पक्ष त त्यहाँ पनि छन् नि, त्यो पक्षको कुराहरू गर्दै जाँदा तपाईँलाई के देखा पर्यो भने त्यसको चाहिँ विरुद्धमा एक खालको सिन्डिकेटको विरुद्धमा पनि समाजमा देखा परे। त्यो चाहिँ अरू नितान्त होइन, नेपाली काङ्ग्रेसका समर्थकहरू जो चाहिँ सिन्डिकेटका पक्षहरू जो चाहिँ हिजोसम्म सिन्डिकेटको नामबाट पुरै त्यो मोज मस्तीको साथमा चाहिँ जीवनयापन गरिराखेका, सिन्डिकेटको प्रथाबाट जीवनको यति मात्रै होइन सबभन्दा लाभको रूपमा चाहिँ लिइराखेको मान्छेहरू त्यसको विरोध भए। त्यो विरोध गर्दै गर्दाखेरि के भयो भने त्यसको पक्ष पक्षमा को भयो? नेपाली काङ्ग्रेस भयो। अब म जहाँसम्म मैले अलिकति एउटा कुरा भनौँ, अब आयो तपाईँलाई चाहिँ के अरे तिनवटा कुरा भन्नुभयो, अर्को आयो निषेधित क्षेत्र हो। निषेधित क्षेत्रमा एउटा केही सैद्धान्तिक बहस छ, त्यो कुरा चाहिँ एउटा चाहिँ चर्को कुराहरू उठे तपाईँले भन्नु। अब भन्नुहोस्, निषेधित क्षेत्रको बारेमा मैले चर्चा पर्छ, म पनि एउटा आन्दोलनबाट आएको मान्छे। हिजो राजतन्त्र थियो, जो सामन्तवाद थियो, जो यो देशको संरचना एक ठाउँमा केन्द्रित थियो, त्यो संरचना हामी अन्त्य गर्न सक्यौँ। अब भनेको के को मुद्दा हो त? समृद्धि र विकासको कुरा हामी नारा दिइराखेका छौँ। यो परिस्थितिमा हामी जहिले पनि एक ठाउँ गएर जहाँ बाटो जाम, जहाँ सबै कुराहरू हुन्छ, त्यही ठाउँमा चाहिँ तपाईँलाई आन्दोलन र त्यही ठाउँबाट एक किसिमको चक्काजाम गरिसकेपछि मान्छेको जो आवत जावत समस्या छ त्यस्तो कुरा चाहिँ अघिल्लो सरकारले, फेरि यही सरकारले होइन, अघिल्लो सरकारले नै तपाईँलाई त्यतिखेर नेपाली काङ्ग्रेसको नेतृत्वमा अघिल्लो सरकारले गर्न खोजिरहेको छ। अब चाहिँ यसरी मोडलबाट चाहिँ निषेधित क्षेत्र गर्नुपर्छ। त्यो सरकारको अघिल्लो सरकारकै कुराहरू निरन्तरता दिए। अब तपाईँ नेपाली काङ्ग्रेसका साथीहरू त्यतिखेर पनि फेरि एक किसिमको चाहिँ हो होला को होला मछे। अब मलाई एउटा भन्नुहोस्, यी कुराहरू त पक्ष र विपक्ष स्वाभाविक हुन्छन्, तर जहाँसम्म यो कुराले के आफत भयो? देश र समृद्धि देश बेचिया छ, नेकपाको समृद्धिको चाहिँ बाटो सुरुवात गरेको छ, बजेट भाषणबाट धेरै कुराहरू सुरुवात गर्छ, यसरी बाटो बनाउने, तपाईँलाई चाहिँ करिडोर बनाउने, यसरी चाहिँ देशको समृद्धिको खाका कोर्ने, अबको मोडालिटी यो बाटो जाने, हिजोसम्म अर्थको चाहिँ समस्या देखा परेका चाहिँ अराजकता थियो, अबको कन्ट्रोल गर्ने, यी कुराहरू गर्दा गर्दै अहिले छटपटाहट जो हिजोसम्म चाहिँ एक किसिमको सरकारको अस्थिरता थियो, त्यसको चाहिँ बेनिफिट तथा त्यसको चाहिँ फाइदाको रूपमा चाहिँ जो यस किसिमको तत्त्वहरूले लिइराखेका थिए त्यसकै एउटा निरन्तरता होस् भन्ने चाहने मान्छेले फेरि विरोध गरेको, अरू केही होइन।
तपाईँले भन्नुभयो भने समृद्धिको सुरुवात गर्यो सरकारले भनेर, के के कुराहरूमा, जस्तो सरकार बनेको पनि लामो समय भइसक्यो, समृद्धिको सुरुवातमा देखिने कुरा चाहिँ के के भए?
कति महिना भयो भन्नु त, लामो समय कति महिना हो भन्नु त,
5-6 महिना भइसक्यो नि, सुरुवात
के हुन्छ भन्नु त? 6 महिनामा
गर्नलाई त एकै दिनमा सुरुवात हुन्छ नि माननीयज्यू।
सुन्नु न, होइन सुरुवात गरेन, तपाईँले आफै हेर्नु न, श्वेतपत्र तपाईँको सामान्य कुरा थियो। प्रधानमन्त्रीले तपाईँले दुइटै देशसँग चाहिँ राम्रो थिएन, राम्रो कुराहरू गर्नु पर्दैन। तपाईँलाई भारतसँग पनि एउटा किसिमको सम्बन्ध राम्रो थिएन, चाइनासँग पनि छिमेकी क्षेत्रसँग एक किसिमको
म तपाईँलाई भन्छु, समृद्धिको सुरुवात गर्नलाई काठमाडौँ, तपाईँ काठमाडौँमै हुनुहुन्छ होला सम्भवतः, काठमाडौँमा यो काठमाडौँको खाल्डाहरू पुरल भनेर कर्मचारी परिचालन गर्न अथवा मातहतका निकायहरूलाई परिचालन गर्नलाई कति कति महिना कुर्नुपर्छ?
हो हो तपाईँ ठिक हो। एउटा कुरा म पनि यो कुरामा होइन, एउटा कुरा तपाईँ हो, एउटा कुरा तपाईँको सुन्नु न, नै एउटा कुरा तपाईँको कुरामा सहमत छु कि यो विराटनगर होइन, यो वीरगञ्ज होइन, नेपालको सबभन्दा ठुलो सहर र त्यसको नेपालको राजधानी हो।
काठमाडौँको फोहोर उठाऊ भनेर भन्नलाई कति महिना कुर्नुपर्छ?
ठाउँको राम्रो सबै कुराहरू गर्नुपर्छ, खाल्डा खोल्डोदेखि सबै कुरा गर्नुपर्छ। हामीले यति कुरा उठाउँदैछौँ कि समाजमा यस्ता कुराहरू, काठमाडौँको समाजमा यस कुराको विकास चाँडै जाओस्। तर अब एउटा कुरा हुन्छ, बजेट भाषण कहिले हुन्छ? जेठ 15 गते हो, जेठ 15 गते हुन्छ। जेठ 15 गतेको भाषण एक वर्ष लाग्नुपर्छ नि, सबै विनियोजन भइसक्छ, शिक्षकलाई भइसकेका हुन्छ, सबै भइसकेका हुन्छ। अब बजेट भाषण कसले गरे, कुन सरकारले गरे, त्यसपछि लागू कसले गर्ने? अब अन्तिम अवस्थामा सरकारको नेतृत्व भयो अघिल्लो बजेटको भाषणको बेलामा। अब पहिलेकै निरन्तरता हुन्छ कि हुँदैन? अबको यो बजेट भाषणमा गर्न सकेन भने अन्य कुरा गर्न पाइन्छ नि। बरु तपाईँले एउटा कुरा भन्नुहोस्, काठमाडौँको महानगरपालिकाको मेयर, काठमाडौँको महानगरपालिकाको मेयरले किन गर्न सकेन?
सुशासनका कामहरू गर्नलाई जस्तो
हो, हाम्रै पार्टीको भए तापनि मैले प्रश्न गरिराखेको छु, उहाँले किन त्यस्तो गर्न सक्नु भएन? किन एउटा तरिकाले यस्तो विकासहरू गर्न सकेनन्? किन यति राम्रो गर्न सकेनन्? हुँदाहुँदै पनि राम्रो गर्न सकेनन्? यो कुरा चाहिँ काठमाडौँको मेयरलाई प्रश्न गर्नुपर्ने हो।
अब काठमाडौँ यो सरकारकै कुरा हो, मेयरको कुरा पनि काठमाडौँका मेयरले किन गरेनन् भनेर हामीले मुख्य सरकार राख्ने त सङ्घीय सरकार नै हो।
तपाईँहरूले फेरि एउटा कुरा भन्नु भएन, अहिलेको सरकार भनेको तीन तह छ।
यो सबै छ, तर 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 सङ्घीय सरकारभन्दा ठुलो माथि त छैन नि यो सरकार।
स्थानीय सरकारले गर्ने काम, स्थानीय सरकारले गर्नुपर्ने कामहरू प्रदेश सरकारले होइन, माथि हो भने त स्थानीय तहले गर्ने कयौँ सानोतिनो बाटोहरू खाल्डा खोल्डी केन्द्र सरकारले गर्छ कि स्थानीय सरकारले गर्छ?
सुशासनको कुरामा त सङ्घीय सरकारले स्थानीय तहलाई सुझाव दिन सक्दैन।
हो, त्यो त बारम्बार भनिरहेको छ कि अब तपाईँले चाहिँ आफ्नो महानगरपालिकामा राम्रो तरिकाले काम गर्नुहोस् भनेर हामी पनि संसदमा उठाइराखेका छौँ, हामीले पनि प्रश्न गरिराखेका छौँ। यद्यपि हाम्रै पार्टी पनि हामी कुरा उठाइरहेका छौँ कि काठमाडौँमा रहेका समस्याहरूको विभिन्न तहबाट सरकारमा के अरे स्थानीय सरकारलाई चाहिँ हामी भनिराखेका छौँ कि यहाँको समस्या समाधान गर भनेर।
अब यत्रो नागरिकहरू प्रभावित हुने ठाउँमा यहाँको स्थानीय सरकारले गरिदिएन भनेर सङ्घीय सरकारले रमिता हेरेर मात्रै बस्ने त?
होइन, रमिता सरकारले कहाँ हेर्छ? एउटा कुरा के हो भने काठमाडौँमा चाहिँ तपाईँलाई चाहिँ रमिता हेरेर बस्ने कुरा हुन्छ। राजधानी मुटु हामीले बारम्बार भनिरहेको छौँ कि यो चाहिँ हो केही कुराहरू मिलेका।
जस्तो यो बजेटमा पर्यटक भित्र्याउने कुरा गर्नुभएको छ नि, तपाईँहरूको सरकारले पर्यटक भित्र्याउने कुरा गरेको छ नि, एक वर्षमा यति पर्यटक, दुई वर्षमा यति पर्यटक, लाखौँ पर्यटक भित्र्याउने कुरा गरिएको छ, जबकि पर्यटकहरूको मुख्य ढोकाका रूपमा रहेको काठमाडौँ चाहिँ अहिले दुर्गन्धले भरिएको छ। पर्यटक मात्रै भित्र्याउने कुरा रहेन, यहाँका लाखौँ मानिसहरूको स्वास्थ्यमाथिको खेलवाड पनि हुँदैछ।
ठिक छ, यो कुरा पहिलेदेखि हो कि अहिले मात्रै हो?
पहिल्यैदेखि हो, वर्षौँदेखि हो,
हो, त्यसै समस्या समाधान अब एक वर्षभित्रमा यो सबै कुरा समस्या समाधान गर्न सकेन भने प्रश्न उठाउनु स्वाभाविक हो। त्यसको समर्थन मैले पनि संसदको नाताले चाहे सरकारको विरुद्धमा कुरा गर्नु परोस् या समाजको अन्य ठाउँमा कुरा गर्नु परोस् या कुनै निकायमा कुरा गरोस्, म पनि उठाउँछु यो कुरा। तर टाइम लाग्छ एक वर्षसम्मको।
एक वर्ष कुर्नै पर्ने भयो।
हो, एक वर्ष त किन, अर्थ गत वर्षको आर्थिक वर्षको कुरा हुन्छ नि।
सब
सामान्य रूपमा त तपाईँले एउटा उदाहरण दिउँ, मान्छे मर्दा बर्खी भएको नि।
सामान्य रूपमा काठमाडौँ, यो यही प्रसङ्गमा कुरा गरौँ, काठमाडौँ कति नै खाल्डा होलान् र यिनलाई पुर्नका लागि बजेट अपुगै भएको हो त सरकारसँग? यो अरू अन्त अरू कुरामा मिलाउन सकिँदैन त?
अब तपाईँलाई फेरि एउटा कुरा के भनौँ, तपाईँ आफै बुझ्ने मान्छे, तपाईँ आफै पनि समाजको एउटा चाहिँ राम्रो खालको मिडियाकर्मी भएको कारणले तपाईँ असार मसान्तमा कुनै तपाईँलाई चाहिँ तुरुन्त रातारात गर्न सकिन्छ?
सब ओहो, रातारात त अर्बौँ रुपियाँको चेक काटिएको छ माननीयज्यू।
गर्न सक्नुहुन्छ? होइन, त्यही तपाईँले रातारात गर्दाखेरि पनि असार मसान्तमा कुरा सक्यो, पैसा सक्यो, खायो भन्ने तपाईँहरू नै सरकार खत्तम हो भनेर तपाईँहरू चर्चा गर्नुहुन्छ।
विदेश भ्रमण राम्रो कामको लागि राम्रो, काठमाडौँको खाल्डा पुरेपछि रातारात काठमाडौँको खाल्डा पुरियो भनेर यो विषयमा नेगेटिभ टिप्पणी गरेको त कुनै पनि पाइँदैन होला।
असार मसान्तमा भनौँ होइन, धेरै धेरै अत्याधिक गर्ने मान्छेहरू छन्। सरकारले यति राम्रो काम गर्दा त नेगेटिभ कुराहरू गर्ने यो समाजमा पनि छन्। म एउटा उदाहरण मात्रै दिउँ, सबभन्दा छिमेकी देशसँगको सम्बन्धहरू बिग्रिराखेको बेलामा कूटनीतिक सम्बन्ध दुईटै देशका चाहिँ तपाईँलाई त्यहाँका प्रधानमन्त्री, यहाँको हाम्रो प्रधानमन्त्रीको बिचमा एक किसिमको त्यो चाहिँ राम्रो कुरा भए।
1950 सन्धिको कुराहरू चाहिँ तपाईँलाई पुनरावलोकन गरे। किन राष्ट्रिय हो, व्यक्ति गौण हो क्या, व्यक्ति गौण हो। जहाँसम्म राष्ट्रको सबभन्दा ठुलो कुरा हो क्या। जब राष्ट्रै नरहे जनता कहाँ रहन्छ? राष्ट्र हो क्या सबभन्दा देश ठुलो राष्ट्र। राष्ट्रको कुरा त गरिराख्दा पनि सबभन्दा छटपटाहटको तरिकाले कुरा गर्छ। देशै नरहे हामी कहाँ रहन्छौँ क्या? सबभन्दा देश पहिले बचाउनु पर्यो नि।
अब अहिले पछिल्लो सरकारले यो मूल्य वृद्धिको कुरा छ नि, कम्युनिस्ट सरकार भनेपछि धेरै मानिसलाई चाहिँ अब यसले जनजीविकाका इस्युहरूमा थुप्रै काम गर्ला, धेरै काम गर्ला, राहत होला भन्ने अपेक्षा गरिएको हुन्छ।
गर्छ नातिनु न।
नयाँ अब हिजो अस्ति मात्रै इन्टरनेटमा कर बढाइएको छ।
तपाईँहरू एउटा कुरा के बुझ्नु होला भने कम्युनिस्ट सरकारले जनतामा काम गर्दैनन्, ढुक्क हुनुहोस्। हामी पनि जनताका प्रतिनिधि भएको, जनताकै भोट लिएर यहाँसम्म आएका, हामी जनताको ख्याल राम्रो तरिकाले गर्छौँ। तर तपाईँको कुरा चाहिँ मैले के गरौँ भने एउटा कुरा चाहिँ तपाईँलाई सुनाउनु पर्यो।
सुन्नु तपाईँहरू, हजुर,
वास्तवमा अलिकति पोलिटिकल कुराहरू गर्नुपर्ने भयो। नेपाली काङ्ग्रेसको जो अहिले सरकारबाट बाहिर सरकारमा छैन, चुनावको बेलामा सर्नाक हारे। अहिले सरकारको जुन तरिकाले जहिले पनि सरकारको नेतृत्व या सरकारमा रहेको इतिहास नेपाली काङ्ग्रेसमा छ, तर अहिले 5 वर्षमा रहन नसकेपछि विभिन्न त्यान्द्रा तानेर, हाम्रै प्रधानमन्त्रीले त्यान्द्रा भन्छन्, सानो सानो कुराहरूले तानेर यो देशको चाहिँ इस्युहरू बनाइरहेछन्। कस्तो नेपाली काङ्ग्रेसको सत्ताबाट बाहिर हुने बित्तिकै यत्रो छटपटाक भइसक्यो, अरू कुनै होइन। यो सानो सानो कुराहरूदेखि ठुलो ठुलो संसद अवरुद्ध गर्ने, त्यसो सानो कुरा सरकारको बहुमतको कुरा नमान्ने, ऐन ल्याएको पनि संसदमा चाहिँ अवरुद्ध गर्न चाहने, उनीहरूले भने जस्तो ऐन ल्याउनु पर्ने, कानुन बनाउन नदिने, यस्तो पनि हुन्छ। हेर्नु आफ्नो संसद व्यवस्थामा।
संसदको कुरा जस्तो मोदीज्यू सुन्नु, संसदमा बहुमतले अल्पमतको कदर गर्नुपर्छ भन्ने कुरा त सबैभन्दा बढी चर्को आवाजमा तपाईँ नै बोल्नुभएको होइन हिजोका दिनमा।
होइन होइन, तपाईँलाई होइन होइन, तपाईँ फेरि भ्रममा। हामीले संसदमा र त्यतिखेर संविधान सभामा कुरा हो, तत्कालीन संविधान सभा र व्यवस्थापिका संसद थिए। हामी संविधान सभाको सदस्यको हैसियतले संसदमा दुई खालको बैठक बस्थ्यो, तपाईँ बुझिराख्नु होला। व्यवस्थापिका संसदको एक खालको बैठक बस्थ्यो, संविधान सभाको बैठक एक खालको बस्थ्यो। हामी संविधान सभामा चाहिँ हामीले त्यो कुरा गर्छौँ, संविधान निर्माणको क्रममा सबैको माग सम्बोधन गर्नुपर्छ, यो व्यवस्थापिका संसद होइन भन्थ्यौँ। तर व्यवस्थापिका संसदमा हामीले के कुरा गर्थ्यौँ भने ऐन सरकारले ल्याउने बेलामा या विधेयकहरू ल्याउने बेला हामी अवरुद्ध गर्दैनथ्यौँ। किनकि संसदमा संसदीय व्यवस्थाको मूल्य र मान्यता के हुन्छ भने सरकारले नै ऐन र कानुन बनाउने हो, ल्याउने हो, त्यसपछि चित्त नबुझ्ने हो भने संशोधन हाल्ने हो। संशोधन हालेर पास गर्ने फेल गर्ने सरकारको हिसाब त्यहाँको सांसदहरूको दायित्वको कुरा हो। अनि तपाईँलाई चाहिँ त्यहाँ पनि अवरुद्ध गर्ने, कानुन ल्याउन नदिने त कहीँ इतिहासै छैन।
त्यसभन्दा अब त्यसैका अगाडि हामीले
हामी के भने संविधान सभामा केही कुराहरू गरेका हौँ।
त्यहीभन्दा अगाडि चाहिँ हामीले लोकतान्त्रिक राज्य निर्माण गरेका छौँ, लोकतान्त्रिक विधि अनुसार जान अगाडि बढ्दैछौँ भन्ने भएपछि प्रतिपक्षको केही राम्रा कुराहरूलाई त स्वीकार्नुपर्छ भन्ने पनि होला।
हो, प्रतिपक्षले उठाएका कुराहरू जस्तो मानिनु अहिले डाक्टर गोविन्द केसीका कुराहरू उठाइराख्नु भएको छ हो। अब प्रश्न आयो डाक्टर गोविन्द केसीको, केही कुराहरू डाक्टर गोविन्द केसीका राम्रा पनि होलान् या केही कुरा उठान गरेका राम्रा पनि नेपाल सरकारले सम्बोधन गर्नुपर्छ, त्यसको बारेमा धेरै चर्चा परिचर्चा गर्न चाहन्न। तर नेपाली काङ्ग्रेसले के गर्न थाल्यो भने सानो कुरा होला अरूको लागि, तर यो ठुलै कुरा हो। तर संसदमा उहाँले के भन्नु भने जस्तो कानुन ल्याउनु पर्यो मात्रै संसद चल्न दिनुपर्छ, त्यो त नैतिकताले भन्नु। बरु जीवन रक्षा के अरे डाक्टर गोविन्द केसीको माग सम्बोधन गर भनेर पो संसद अवरुद्ध गर्ने र कानुन भने जस्तो सबै, त्यसो भए त नेपाल सरकार सबै कानुन ल्याउन थाल्छ, अनि त्यसपछि चाहिँ उहाँले भने जस्तो हुँदैन, अनि फेरि संसद बैठक अवरुद्ध गर्न मिल्छ, त्यो सरकार चल्न नदिने त त्यो हुँदैन। संसदीय व्यवस्थाको प्रक्रिया होइन। मैले बरु तपाईँलाई चाहिँ एउटा कुरा के गर्न खोजेको भने हामीले पहिलो कुरा उठाउँदाखेरि संविधान सभामा कुरा उठाएको, तत्कालीन संविधान सभा सदस्य भएको कारणले त्यहाँ दुई किसिमको बैठक हुन्थ्यो। हामी संविधान सभामा चाहिँ त्यस्ता कुराहरू उठाउँथ्यौँ।
हजुर, यो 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 कुरा भनिसक्नुभयो। म तपाईँलाई अर्को प्रसङ्गमा जस्तो जनजीविकाको र मूल्यवृद्धिको कुरा गर्दै थियौँ, प्रसङ्ग त्यो थियो। अस्ति मात्रै सरकारले यो इन्टरनेटमा चाहिँ एकदम धेरै कर बढाएको छ। सूचना प्रविधि भनेको अहिले यो जेनेरेसनका लागि सबैभन्दा बढी महत्त्वपूर्ण पक्ष भइरहेका बेला, विश्व चाहिँ यो टेक्नोलोजीमा अग्रसर भइरहेका बेला, तपाईँहरूले चुनाव अगाडि गाउँ गाउँमा वाइफाई, फ्री वाइफाईको व्यवस्था भनिरहेका बेला, स्मार्ट सिटीको परिकल्पनाका नारा दिइरहेको बेला चाहिँ इन्टरनेट जो अहिले आम नेपालीको दैनिकी चलाउनका लागि अत्यावश्यक भइसकेको छ, यस्तो चिजमा सरकारले कर बढाइदिएको छ। यो के का लागि, के किन बढायो?
होइन, अब करको कुरामा कि नेपाल सरकारका आर्थिक आय व्यय कसरी ल्याउने, कसरी बढाउने, कसरी कुन उमा बढाउने, कुन कुरामा बनाउने नेपाल सरकारको दायित्वभित्र पर्छ। सरकार चलाउनको लागि कुनै खालको कर बढ्छ, कुनै खालको कर घट्छ। हामीले के गर्न चाहन्छौँ भने सबभन्दा बढी मात्रामा जनताको जनजीविकासँग जोडेका कुराहरू, ह्यान्ड एन्ड माउथ भन्छ नि, हात र मुख चाहिँ तपाईँलाई चलाउनको निम्ति जहाँ आवश्यक छ
चामलमा, तेलमा, दालमा भाउ बढेको छ।
कृषि बजारकासँग सम्बन्धित कुराहरू कम गर्नुपर्छ, सबैभन्दा कम गर्नुपर्छ। यदि गरेका छन् भने त्यसको मूल्य घटाउनुपर्छ भन्ने हामी सामान्य मान्छेहरूले चाहिँ जीवनको धाइराख्नु भएको छ। तर विलासिताको कुरामा सबैभन्दा महँगाको कुरामा त्यो कुरामा कर बढाउनुपर्छ भन्ने सिद्धान्त कम्युनिस्टहरूको अर्थात् नेपाल सरकारको अहिलेको सरकारको नीति पनि हो। तर यस्ता विलासिताको कुरामा जसले चाहिँ यो कुराहरूमा चाहिँ गर्न सक्छ। आज जहाँसम्म इन्टरनेटको कुरामा अहिले चाहिँ मान्छेको दैनिकीसँग जोडिएको कुरा हो। मान्छे इन्टरनेट बिना बस्नै सक्दैन। तसर्थ यस्तो जीवनको यस्तो बेलामा त्यो किन बढायो भन्ने त्यो कुरामा चाहिँ अलिकति म राम्रो तरिकाले बुझेको छुइनँ किन बढायो भनेर, होइन। तर मलाई जहाँसम्म लाग्छ मेरो व्यक्तिगत कुराहरू चाहिँ गर्दाखेरि कि जनजीविकाको सवालमा चाहिँ कम गरेको छन्, अरू कुरामा बढाएको छ।
यसमा मेरो पनि सरोकार भनेको तपाईँहरूले नै हिजो गाउँ गाउँमा वाइफाईको व्यवस्था, स्मार्ट सिटीको परिकल्पनाका नारा दिनुभएको थियो र तपाईँहरूले नै इन्टरनेटको शुल्क बढाउनु भयो। बढाउनु पर्ने कारण के के थिए यी कुराहरू सरकारले स्पष्ट रूपमा अझै पनि भन्न बाँकी नै छ भन्छ होला। र अर्को जनजीविकाका कुराहरू तपाईँले हात मुख जोड्ने प्रसङ्गको कुरा गर्नुभयो। तेल र चामलको मूल्य यो नयाँ सरकारको नयाँ बजेटपछि एकदम धेरै बढेको छ र यसको बजार अनुगमन चाहिँ लगभग छैन।
ठिक छ, यही कुरा त्यस्तो भयो। हामीले यो कुरामा पनि संसदमा तपाईँले थाहा पाउनुभयो कि पाउनु, म संसदमा यो कुरा मूल्य वृद्धि भयो, अनुगमन छैन, बजेट भाषण भयो तपाईँलाई चाहिँ जेठ 15 गते, त्यसको भोलिदेखि तपाईँलाई यस्तो मूल्य वृद्धिको आकाश थियो भन्ने किसिमको व्यापक गुनासो आएपछि मैले आफै संसदमा यो कुरा छिराएँ। यो यस्तो कुरा आयो, त्यसको अनुगमन गर्नु पर्यो। तपाईँले बजेट भाषण कैयौँ कुराहरू लागू गर्नुपर्ने त तपाईँलाई श्रावण 1 गतेदेखि हो, तर कैयौँ कुरा चाहिँ पहिलेदेखि नै त्यस्तो किसिमको गर, त्यसको चाहिँ बारेमा अनुगमन गर भनिसकेपछि अनुगमनको सुरुवात गरेको थियो। तपाईँ चाहिँ के अरे यो खाद्य संस्थान के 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 अब यहाँसम्म कहाँसम्म पुग्यो यो प्रक्रिया। यदि त्यस्तो हो भने, यदि फेरि पनि त्यस्तो गरेका छन् भने, यदि कुनै ठाउँको साँच्चैको चाहिँ सरकारले गरेका नीतिभन्दा फरक गरेको छन् भने त्यसलाई कारवाही गर्नुपर्छ। र यो कुराको चाहिँ कहाँ कहाँ के के गरेका छन् त्यसको चाहिँ राज्य या सरकारले त अनुगमन गरिराखेको छ। यसको बारेमा डिटेल आइसकेपछि त्यसको बारेमा यदि गर्न सकेन भने हामी पनि आवाज उठाउनुपर्छ।
र हामी अब अन्तमा छौँ। तपाईँले यो सरकारका विषयमा, सरकार गठन भएको एकदमै छोटो समय भयो, 5 वर्षको लागि त म्यान्डेट पाएकै छौँ, 5 वर्षमा पक्कै परिवर्तन पाइन्छ भन्नुभएको छ। अब परिवर्तनका लागि 5 वर्ष कुर्नु पर्ला कि अब बिस्तारै छनक पाउन सकिएला?
होइन, फेरि पनि मैले अघि एउटा कुरा भने, फेरि पनि म तपाईँलाई एउटा सुरुवात, बिहानीको सुरुवात भनेपछि सबभन्दा हामी छिमेकीसँग राम्रो सुरुवात गऱ्यौँ। त्यसपछि नयाँ किसिमको अर्थव्यवस्थालाई सुदृढ गर्नको निम्ति बजेट भाषण गऱ्यौँ। अब सुरुवात लागू गर्नको निम्ति अब त्यो राम्रो कामहरू गर्दै जाँदाखेरि राम्रो कामहरू सुरुवात गर्दै गइरहेका छौँ। जस्तो आर्थिक अराजकता थियो, त्यसको चाहिँ आर्थिक अराजकतालाई अहिले कन्ट्रोल गर्नको निम्ति अहिलेको सरकार एकदम प्रतिबद्ध छ। त्यस्तो किसिमको छैन। यो सरकार तीन तहको सरकार छ। अहिलेको तपाईँले पहिले भने जस्तो एकात्मक छैन, अहिले सङ्घात्मक गइसकेपछि केही कुराहरू कानुन ऐन बनाउने बेलामा त्यस्तो किसिमको देखा परेका छन्। त्यसको समस्या समाधान पहिलो कानुन ऐन बनाउँदै जाँदा त्यसको समस्याको समाधान होला र हुन्छ पनि। अब अर्को चाहिँ के भने सबभन्दा अहिले जो प्रोपोकाण्डको रूपमा साना साना कुराहरू पनि उठाइरहेका छन् काङ्ग्रेसको, अरूमा फेरि पनि जोड्न खोज्दैछु, अरू नितान्त कुरा केही होइन। नेपाली काङ्ग्रेसले अहिले उठाएका धेरै कुराहरू जनता उहाँहरूसँग पनि त छ नि। ती जनता एक खालेका जनताहरूलाई उहाँले के भनिरहेछन् भने कि यस्तो भएन, यो सरकार यसो गरेन त्यसो गरेन, अब मिडिया त उहाँहरूको पनि साथ छन्, अनि त्यो कुराहरूलाई प्रोपोकाण्डको रूपमा लागिरहेछ। तर नेपाली काङ्ग्रेस एक वर्ष पनि बर्खी बारन, म त एक वर्ष बर्खी बारन दिइराखेको हुन्छ, तर नेपाली काङ्ग्रेस यति सत्ता बाहिर हुने बित्तिकै यति छटपटाहट भएको इतिहासमा मैले देखेको छैन। उहाँहरूको धैर्य धारण गर्ने छैन कि सरकार अहिले तुरन्त फेलियर होस् र त्यसपछि किसिमको भोलि नै चुनाव होस् भन्ने किसिमको जो मानसिकता छ त्यो कुरा चाहिँ उहाँहरूले त्याग्नुपर्छ। एक वर्षसम्म कमसेकम नेपाली काङ्ग्रेसले हेर्नु पर्थ्यो, आफ्नो काम गतिविधि हिजोको विगतलाई इतिहासमा समीक्षा गर्नु पर्थ्यो र यो सरकारलाई चाहिँ कमसेकम हेर्न दिनु पर्थ्यो। तर उहाँहरूले सुरुवातै गर्नुभयो यति अपरिपक्वता तरिकाले। उहाँहरू सबभन्दा संसदवादीको कुरा गर्नुहुन्छ, तर संसदीय व्यवस्थाको सबभन्दा खिल्ली उहाँहरू उडाइराख्नु भएको छ। जस्तो यी कुराहरूलाई पनि कमसेकम समस्या समाधान नेपाली काङ्ग्रेसबाट चाहिँ आफ्नो समीक्षा गरेर समस्या समाधान गर्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरा विचार राख्नु तपाईँको सबै युनिटका साथीसहितलाई।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य अमनलाल माेदी। सरकारका गतिविधिहरू, प्रतिपक्षी दलका विभिन्न आरोपहरू लगायत समसामयिक विषयमा आजको नागरिक मञ्चमा कुराकानी गर्यौं। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।